Everyone, happy new year.
Happy new year.
नयाँ वर्षको धेरै धेरै शुभकामना। यो चाहिँ मेरो 2082 सालको पहिलो भ्लग। अनि हामी चाहिँ आज फ्यामिली पिकनिक जाँदैछौँ मार्खु कुलेखानी।
फ्यामिली भने
फ्यामिली पनि म देखाउँदैछु, फ्यामिली पनि म देखाउँदैछु।
एकजना छ, फ्यामिली भने छ एकजना छ,
ल टन्नै छौँ हामी, म अहिले देखाउँछु ल।
एकजना मात्रै होइन, बुवा पनि आउँदैन।
आहा फ्यान हो, ऊ त मेरो फेभरेट फ्यान हो। गुच्चीको लुगा लाछ। यो गाडीमा सबैजना चट्ट पारेर नयाँ वर्ष मनाउन जाँदैछौँ। ल ल, व्यवस्था मिल्दैछ। मेरो मुसो, तिमी कहाँ जान आँटेको? हाई हाई साथीहरू भनिदेऊ। खै त हाई साथीहरू भनिदेऊ न, कहाँ जान्ला हामी? हाई भनिदेऊ गौरांश, कहाँ जान्ला हामी? ठुलो मामुको भ्लग आउँछ। ल हाम्रो चाहिँ जम्बो टोली छ, अझै हुनुहुन्छ। अब हामी जाने तयारीमा छौँ। Happy new year. हामी कहाँ जान्ला? घुम्न। हेलो साथीहरू भन्नु नि त, भिडियो हेर्नु हस् भन ल। हामीले सपिङ पनि गरिसक्यौँ ब्रेकफास्टको लागि। उनी चाहिँ सधैँभरि मेरो भ्लगमा आउने मान्छे हुन्, फ्यान हो मेरो। आहा फ्यान हो, ऊ त मेरो फेभरेट फ्यान हो। गुच्चीको लुगा लाछ। ल अब हाम्रो टोली चाहिँ मार्खुतिर लाग्दैछौँ।
मुख नबिहार्न आरिफा, मुख नबिहार्न।
दिव्यान चाहिँ गाडी रोकेर टुई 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 हिँड्दै आउँदैछ। हाम्रो ग्याङ चाहिँ ए ल प्यारासुट। हाम्रो टोलीहरू चाहिँ गाडी रोकेर अब खाजा खाने तयारी हुँदैछ। यो चाहिँ हाम्रो ब्रेकफास्ट टाइम भएको छ।
चपिङ बोर्ड, यसमा हामी अहिले फलफुल काटेर खान्छौँ।
हाई।
बिहा बेला व्रत सर्त केही हुन्न के?
हजुर म केही लिन खाने। अब कुरा हाम्रो breakfast time.
Very good,
Yummy.
yummy yummy.
मलाई जाम चाहिँदैन। नभए हात दौरा सपक्क हातले सुई सुई दल त।
मेरो अहिले भिडियो खिचेर मुखबाट लागेको थियो।
अङ्कल दुई शब्द जाओस् न त।
अब यो नयाँ वर्ष मनाउन यहाँ आइरहेका छौँ, अहिले नास्ता खाँदैछौँ, एकदम रमाइलो भइरहेछ। हामी यहाँबाट कुलेखानी मार्खु जान्छौँ अनि बेलुका चाहिँ त्यहाँबाट हामी रमाइलो गर्दै फर्किन्छौँ।
ओके। छ, मिठो छ, मिठो छ, धेरै धेरै मिठो छ।
जाम अन्डा पनि छ है।
खोइ मिठो छ कि छैन भन्नु न।
एकदम मिठो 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 छ, मिठो। ल नम्रताले पकाएको चना, मैले बनाएको आलुको अचार, मैले त केही बनाएको छैन, बनाएको अन्डा फ्राई, एकदम मिठो छ।
हाम्रो पिकनिकमा नम्रताको आज व्रत, बिचरा यिनले केही खान पाइनन्, चिया मात्र खाँदैछिन्। पकाएर ल्याएको चाहिँ उनीहरूले हो फेरि है, खान चाहिँ पाइनन् फेरि। ल सानी दुई शब्द बोल्देऊ ल, पिकनिक कतिको रमाइलो लागिरहेछ? रमाइलो लागिरहेछ। मिठो छ बुहारीले पकाएको चिया।
बुवाले होइन, बुहारीले पकाएको।
ए मिठो छ ल, बिचरा बुहारीले चिया मात्र खाइन् ल। ल माइल दिदी चिया कस्तो छ? तपाईँलाई कस्तो लाग्यो चिया?
मिठो छ।
ल हाम्रो दाइलाई कस्तो लाग्यो चिया? मिठो। पाउरोटी जाम सबै खानुभयो होइन? खानु अगाउनु भयो नि? खोइ दाइलाई कस्तो लाग्यो चना आलुको अचार?
सबै थोक मिठो बनाएको छ,
सब कुरा मिठो भएछ। अगाउनु भयो होइन? पाउरोटी जाम नि खानुभयो? ए ल पैसा ल्याउनु भएको छैन, पैसा चाहिन्छ र यहाँ त। ल तिम्रो भ्लगमा म आएँ बोले पनि। एकदम दुध हालेर चिया मिठो लाग्छ अरे, त्यही भएर आफूले चाहिँ छुट्टै खानालाई ठुलो भाँडोमा सिँगै लिएर बस्नु भएको, हामीलाई चाहिँ यत्रो सानो कपमा दिएर। गौरव भान्जा, गौरव भान्जालाई पिकनिक कतिको रमाइलो लाग्यो ल भन्नु। अनि बाबु तिमीलाई कस्तो लाग्यो, रमाइलो लाग्यो लागेन? गरिमा ती छिन्।
लिटिक्क पर बसे बसे पो रहेछ।
यिनी हाम्रो बुहारी हो। यिनी चाहिँ हाम्रो भान्जी बुहारी आज यहाँ पिकनिक आएकी छिन्। ल
गौरव त्यो भएर पो नदेखेर चिया आएको रहेछ।
मिठो लागेछ ल भन्नु।
कालो चिया एकदम मिठो छ। चिनी नखाने मान्छेले बनाए भए पनि चिनी चाहिँ यसमा चाहिँ हालेर छ।
ए अनि चनाको तरकारी, आलुको अचार सब खानुभयो नि?
ए
पाउरोटी जाम अन्डा सबै आयो कि आएन भागमा?
सबै आयो, सबै थपी थपी खाएँ मैले।
ए सबै
म त दाइले बनाएर ल्यायो कि भनेर भन्ठानेर
ए होइन, भाउजूले बनाएको रे।
बोलिहाल्यो सब परे म।
ल लाली गुराँस फुल ल्याइसक्यो अङ्कलसँग। Wow, happy new year, happy new year भन न।
राम्रो छ, रसिलो ठाउँ पनि।
रसिलो त के यो ठाउँ खान पर्ने।
आलु कस्तो राम्रो हेर।
हो।
हामी चाहिँ मार्खुमा बोटिङ गर्नलाई पार्किङ गरिसक्यौँ। चिप्लाङ मार्खु बोटिङ गर्ने बेला भयो। हिँडिसक्यो। मिसो डुङ्गा चढ्न आएको नि त हामी त, डुङ्गा चढ्न आएको, डुङ्गा। हो डुङ्गा चढ्ने हो नि हामी। नयाँ वर्ष भएर होला कति धेरै प्याक छ, बाइकै बाइक छ। भोक्ला हो, मसँगै व्रत बस्ने हो। बाई the way मेरो चाहिँ व्रत छ होइन आज। उहाँहरूलाई मिठो मिठो पकाएर त ल्याइदिएँ, तर मैले खाइनँ, मैले चिया मात्र खाएँ, मिठो चिया खाएँ। रमाइलो भइरहेछ। यो चाहिँ बोटिङ गर्ने ठाउँ हो। हामी कुलेखानीको ड्याममा आइसकेका छौँ बोटिङ गर्न। यहाँ कति धेरै भिड छ, आज नयाँ वर्ष नि त, अनि एकदम भिड छ, रमाइलो दृश्य छ, रमाइलो छ। अब हामी यहाँ बोटिङ गर्छौँ। ए उहाँ यो ह्यान्डसम चाहिँ मेरो देवर बाबु हो होइन, के अरे भ्याकेसन अन छ उहाँको लागि,
ब्युटिफुल भ्याकेसन अन छ उहाँको चाहिँ होइन, कोही छ भने सम्पर्क गर्दा हुन्छ है। कि कसो भाइ, उहाँलाई त अन छ नि होइन भ्याकेसन?
एक्जामको एक दिन अगाडिसम्म भ्याकेसन।
ल यो चाहिँ पोखरी भयो। अब हामी बोटिङ गर्छौँ, बोटिङ गरेको भिडियो पनि आइहाल्छ।
लास्ट।
ल एक ग्याङ टिकटक, एक ग्याङ फोटो खिच्ने, एक ग्याङ हेर्ने। टिकटक चलिरहेछ त्यता। आमा मामा आन्टी कस्तो राम्रो देखेको नि, लौ न नि। त छोरो के गर्नुहुन्न बेबी? हुन्न, चक्लेट खानु हुन्न भन्देऊ, हुन्न, ललिपप मात्रै खानुपर्छ है। मुसो। हामी कहाँ आएको छोरो? घुम्न आएको। ल चाहिँ फाइनली बोटिङ गर्न पाएनौँ होइन, पानी पर्यो, पानी परेर हाम्रो बोटिङ टिकट पनि काट्न पाइएन। मार्खुमा चाहिँ पानी परिरहेको छ। टिकट त्यही त, अनि पाइएन, बोटिङ गर्न पाएन। यी सबजना कुद्दैछौँ यहाँ, हामी पानी पर्यो मार्खुमा, बोटिङ गर्न पाइएको छैन।
ठिक छ नि, पानी आयो, अरू त ठिक छ, पानी मात्रै आयो, केही भएन, ठिक छ।
भोक लागेन। ल यहाँ चाहिँ पानी लाएर सबजना ओत्ता
जम्मा दुइटा खान्छ त्यहाँ।
चाहिँ रह्यो अलिअलि होइन, अनि सबजना गुटुङ टुङ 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 कुद्दै हुनुहुन्छ बोटिङ गर्नलाई। सबजना बोटिङ गर्न बाँकीहरू सब तनावमा छन् यहाँ। दुखद खबर चाहिँ यहाँ चटपटे खाँदैछन् होइन, अनि मेरो व्रत छ क्या, मलाई के भयो होला गाइज, कुरा बुझिदिनुहोस् न। ल ल ल ल आमा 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 घोटाला भयो यहाँ, चटपटेको घोटाला। मैले चाहिँ बास्ना सुँगिरहेको छु है गाइज। मलाई मिठो बास्ना भएर आइरहेछ, दुख्दैन दुख्दैन एकदम।
हातैमा हो, मलाई नि अलिकति देऊ न। यो आमालाई धेरै भएछ, मलाई देऊ।
यस्तो सब भोकले पिरिक पिरिक परेछन् हेर्नु बिचरा। यो बालकसँग मागी मागी खाने दिन पनि आयो।
बाबालाई पुग्छ, धेरै भइसक्यो।
बालकसँग मागी मागी खाने दिन पनि आयो।
अहिले म फेरि भनिदिउँला, पुग्छ पुग्छ पुग्छ
म दिन्न भन्देऊ, ऊ सबैले छोडेनन् नि गाँठे।
पुग्छ बाबुले टन्नै छ।
तिमी कता हिँडेको? नाच्यो नाच्यो नाच्यो। दिव्यान पराजुली पनि अलिअलि चटक देखाइरहनु भयो मम्मीको सङ्गतले होला। नाच्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ, चक्लेट खाइराख्नु भएको छ उहाँ। ल नाच्यौ अब। ए नाच्यो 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 झिल्के नाच्यो, बारुले कम्मर भाँच्यो। ल ल माना आयो फुकालौँ। ल ल ल
त्यो त हिँड्नु भएको छैन, हिँड्नु।
अहिले जाने होइन, ननाहरूलाई पनि त लानु पर्यो नि, घुमाउनु लिएर आएको त्यसै हुन्छ?
लानु हुँदैन,
यिनले मात्र मैले मात्र खाएर हुन्छ? यिनीहरूलाई पनि त लानुपर्छ नि। दुईटी नन्द छन्, छोड्नु हुन्छ हामीले?
कहाँबाट हुँदैन।
छोड्नु हुँदैन, लिएर जानुपर्छ। पाकेको छैन, एकछिन पख।
कस्तो बाथा, आफू मात्रै भात खान जाने कुरो गर्छ, हामीलाई चाहिँ भोक लागेको छैन।
लैजाउँ लैजाउँ
जानु पर्यो, जाउँ जाउँ खानु पर्यो।
गाइस, यो चाहिँ स्क्रिप्ट राइटर मन्दा पराजुली हो। दिदी अनि तपाईँ क्यामेरामा खिचेर टिभीमा त आउनु भएन नि?
क्यामेराले खिचेर हालेको छ अरे च्यानलले नै हालेको छ।
ल ठिक छ। भनेपछि हाम्रो दिदीलाई चाहिँ टिभीमा पनि देख्न सकिन्छ है गाइस। उहाँ चाहिँ कान्छी फुपू है, फुपौरी, हाम्री फुपौरी हुन् होइन। अनि त्यसपछि कान्छी फुपौरी हुन्। अनि हामीलाई हामीसँग घुम्न आउन खुब रहर गरिन् क्या होइन, अनि यसरी लु त लु भनेर हामीले ल्याइदिएको। आन्टीले के भन्नुभयो अरे भाइ?
टिकटक सिद्धियो कि भनेको त कहाँ सिद्धिनु, पानी परिरहेको छ, पानी पर्दा झन् राम्रो आउँछ, खिचिहाल खिचिहाल भनेर
भाइरल हुन्छु भनेर यी आन्टीले पानी वानी छोडिनन् रे है गाइस।
अब चाहिँ भाइरल हुनैपर्छ। यतिको हामीले डेडिकेसनका साथ बनाएका छौँ, अब चाहिँ भाइरल गर्नै पर्छ है, जनताहरूले भाइरल गर्नुपर्छ।
पर्यो है गाइस, पर्यो।
अब मेहनत त कम्ता गरेको छ त। रुसी रुसी पानीमा
खानी मार्खु घुमेर आएर बोटिङ चाहिँ गर्न नपाए पनि खाना खाने सुरु भएको छ।
चिकन कतिवटा चाहिने हो?
दिव्यानजी पनि यहाँ दङ्ग परेर खाइरहनु भएको त है। ल धमाधम खाना खाने तयारी हुँदैछ। के भयो दिदी, सिरियस नहुनु न यार। मिठो छ, मिठो छ ममुरु बेबी दाइ।
उहाँलाई सुगर छ भने मिठो छ,
सर मिठो छ, मजा आइरहेछ।
मजा आयो। उहाँले अहिले टोइलेट
अनि के अरे डिनर खाएर जानु परेन घर।
ल हामी चाहिँ खाना खाएर अब यहाँ मार्खुबाट चाहिँ फर्किँदैछौँ। बोटिङ गर्न पाएनौँ। थियो फाइनली बोटिङ गर्न पाएनौँ। ल यस्तो बिजोग छ जाम, यत्रो लामो जाम छ कि कुरै छोडिदिनु। ल लर्को छ जामको त, बिचरा कहीँ पुग्नु। मार्खु बजार ब्याग बोकाएँ मलाई गाइज। म ब्याग बोकेर लुकुर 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 हेरेछु। जनताहरू त आउँदै हुनुहुन्छ। पराजुली सर र बेबी गइसक्नु भएको छ। हाम्रो गाडी आयो, अब हामी गाडी चढ्छौँ। लाएर टोली अघि बढ, चढाम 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 चढाम। बेबी चढिसकेछ, दादा र बेबी चढाम।
ल हामी कुलेखानी मार्खुको फाइनल पिकनिक सकाएर भात सात खाएर
मैले खाएको छैन है,
ल ल ल खानेले खाएर नखानेले नखाइकन हामी हिँड्यौँ। अब हामी अलिकति माथि गएपछि एउटा राम्रो ठाउँमा बसेर अब फलफुल खान्छौँ। फेरि
खै मलाई देखाउँछु। म चाहिँ यस्तो देखिएको छु चिटिक्क परेर। छोरोको डाइपर ब्याग पनि बोकेको छु।
त्यो बोक्न गाह्रो हुन्छ, त्यो राख त्यहाँ बरु।
कहाँ अनि बोक्छु त, अनि मरिहाल्छु नि म।
यो हजुर सबभन्दा धेरै मासु त तपाईँले खानुभएको रहेछ अरे। कोट्या कोट्याइ हुनुहुन्छ, कोट्या कोट्याइ हुनुहुन्छ। माइला अङ्कललाई भने कोट्या कोट्याइ होइन, यहाँ मासु कम परेर मासु धेरै खाने पनि हुनुहुन्छ फेरि।
माइली आन्टीलाई सोध्न, माइली आन्टीले खाइ माइलो गर्छ
कति खानुभयो मासु?
मैले दुई कचौरा थपेर
दुई कचौरा थपेर। सैलुङ जस्तै रहेछ होइन, अनि त्यही भएर सैलुङ्गेश्वर भनेर नाम राखेको हो होइन।
के हो?
लाली पाउडर लाउने कार्यक्रम चलिरहेछ यहाँ हाम्रो आमाहरूको।
लाली लाउनु लाग्छ आमाहरू।
लगाइरहेछन्। हेलो हजुर आनुज।
जति हिँडाएर फोटो खिचे पनि यता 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 यता।
यो नास्पतिमा हो कि यो?
अनि मान्छे हुनुहुन्छ। ल ल,
छोरो छोरो
म एकीकरण गर्ने हिँडेँ है अब।
नाति जुत्ता हाँसिसकेको तिम्रो पोज भनेर सुनेर।
कति नाति होला के मेरो यो मुला साग भन्थ्यौ।
मुला साग।
तिमी को हो? मुलास्याङ। तिमी कसको मुलास्याङ? बाको मुला साग। ए ल ल ल, बाको रे मुला साग त बाको हो।
बालेमा तेरो बाउ भन्नु उठ्यो बाबु माथि चाख्यो भनेर पनि तेरो बाउ भन्यो।
हजुरआमा र नातिको यहाँ भयानक झगडा परिरहेको छ।
झोला चाहियो होला, ल यो झोला लियो ल, नातिलाई झोला चाहियो।
ल बोल्नु त अङ्कल।
अनि बेला बोल्नु हुँदैन सर।
अङ्गुर हरायो, मेवा खान आयो, मेवा चाहिँ मिठो रहेछ।
गाडीमै बसेर हाम्रो फलफुल बाँकी थियो, अनि त्यसपछि
तपाईँले के अङ्गुरको बिल मात्र हाल्यो, अङ्गुरको बिल मात्र हाल्नु लाग्यो।
किन सोध्दा है दिनै सक्छ त्यो डुब्चेले।
अनि एउटा हट टपिक के छ भन्दाखेरि हाम्रो 1 किलो आन्टी कति किलो अङ्गुर?
2 किलो।
हाम्रो 2 किलो अङ्गुर हराएको छ।
ल दिइहाल्नुहोस् लिइहाल्नुहोस् वाटरमेलन।
चितलाङ बजार। चितलाङ बजारमा चिया खान रोकेको, अनि फलफुल थियो, फलफुल खाएको। मेरो मोबाइलमा चाहिँ चार्ज सकिन आँटेको छ, अब कतिसम्म भिडियो खिचिन्छ त्यतिसम्म मात्र आउँछ है ब्लग चाहिँ। यहाँको चिया पसल, वाइन टेस्ट गर्ने ठाउँ रे, चिया खाँदैछौँ। यस्तो खालको चिया खाने ठाउँ रहेछ यहाँ, काठको को चिया। चितलाङको अर्ग्यानिक टी पनि खाइयो।
मैले चिया पाएको छैन नि तपाईँको बुढाले।
विचार गर्ने यो मैले चिया पकाउने मान्छे हो।
तपाईँले यहाँ बहिनीलाई भनेर चिया ल्याइदिनु पर्दैन।
मेरो बहिनीमा चाहिँ नेट चलाएर बस्यो भने मेरो गल्ती भयो, त्यो मेरो फल्ट होइन।
तपाईँले ल्याइदिनु
गाइस भ्युज अलि बढाइदिनुहोस् है यो झगडाले।
फाइदा लिने मान्छे आइरहेको।
कस्तो लाग्यो भन्नु पर्यो?
आज एकदम रमाइलो भयो। हामी कुलेखानी मार्खु घुमेर आयौँ र
चितलाङको अर्ग्यानिक टी पनि खायौँ।
यो एकदम मिठो रहेछ चिया पनि। र आज सबै परिवारसँगै भएको भएर निकै रमाइलो महसुस गरियो।
ल कान्छा बा, त्यति भए पुग्यो। ल आन्टी कस्तो भयो?
रमाइलो भयो।
के भयो?
एकदम रमाइलो भयो।
ल मम्मी
रमाइलो लाग्यो सबै आउन पाइयो।
ल thank you. बुवा
अब परावेली परिवार लिएर आएको छु।
लिएर आएको छु
यहाँको म तिरेर आउँछु नि त, अनि हिसाब किताब गरौँ।
रमाइलो हुँदैछ।
सानी तिमी पनि बोल, लास्ट हो यो। म खुसी भएँ भन अब।
घर जाने अब ल हिँड घर जाऊँ।
नजाने दिदी।
हजुर अब के बोल्ने भयो, चिया सिद्धियो।
दुइटै दिदीलाई भन्नु। रमाइलो भयो कि भएन? कस्तो भयो नयाँ वर्ष?
चिया सिद्धियो।
बाबु
के भन्ने?
एकदम रमाइलो भइरह भन्नु पर्यो। मैले आमा के कस्तो लाग्यो त आज?
एकदम रमाइलो।
खोइ माइलामा कहाँ जानुभयो? हामी चाहिँ यी दिदीको गाडीमा आएको होइन, हामी पैसा नदिने भनेर दिदी अघिदेखि पैसा पैसा गरिरहनु भयो। हामीलाई अलिक तनाव छ अहिले लास्टमा चाहिँ।
मलाई त माग्न आइरहेको जस्तो
हो लाग्यो अहिले आएर मलाई नि।
ल गाइस, फाइनली अब मेरो मोबाइलमा चार्ज पनि सकिसक्यो होइन। अनि अब मेरो नयाँ वर्ष यस्तै भयो, एकदम रमाइलो भयो परिवारसँग। Bye bye, happy new year. 2082 साल तपाईँहरू सबैको एकदम राम्रो होस्। Happy new year, bye bye, thank you for watching.